पुष्पकमल दाहाल प्रचन्डको सम्दि र पत्निलाई बिभुसण बुहारीलाई मन्त्री पद मिलेपछि माओवादी पार्टी फाट्यो। संसदमै प्रचण्डमाथि आक्रमण। अदालतको फैसलामाथि ओलीको टिप्पणी। संविधानको व्याख्याको नाममा संशोधन नहुने। संविधान बनाउँदा र अगुवा गर्दा एमाले अध्यक्ष ओलीमाथि माइक प्रहार, भौतिक आक्रमण। दिल्लीमा बसेर काठमाडौँमा एमाले फुटाउने मेडल पाएको सुभाष नेम्बाङको टिप्पणी। सुशील कोइरालाको अडानले विभिन्न बाधाबीच यसरी जारी भयो संविधान सभा। एमाले नेता आक्रोशित। एमालेको सहयोग बिना संसदबाट एमसीसी पास गर्न एमालेको चुनौती। अब एमाले छाडेर माधव नेपालको पार्टीमा कुनै नेता नजाने भएको एमाले नेता युवराज ज्ञवालीको निर्णय। एमाले नेता भन्छन् देउवाले पनि संसद विघटन गरेर चुनाव घोषणा गर्ने तयारी भएको आरोप। संविधान खारेजको माग गर्दै वीर गोर्खालीद्वारा आज बुटवलमा विशाल प्रदर्शन जारी। परिमार्जन नभएसम्म एमसीसी पारित नहुने माओवादी पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपालिखबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, पछिल्लो समय राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। अब लागौँ पहिलो समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान जारी गर्ने पहल लिँदा आफूमाथि संविधान सभामै माइक हान्नेदेखि भौतिक हमलाको प्रयास भएको बताएका छन्। काङ्ग्रेस, माओवादी जस्ता दलहरू लप पकाएर खुट्टा कमाएका बेला एमालेको नेतृत्व संविधान बनेको भन्दै यसको रक्षाका लागि पनि एमाले नै अगुवाई गर्ने बताएका छन्। संविधान दिवसका अवसरमा पार्टीले आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले उक्त कुरा बताएका छन् भने कार्यक्रममा ओलीले भने आफूमाथि संविधान जारी गर्न खोज्दा भौतिक आक्रमण भएको बताएका छन्। माइक हान्नेदेखि सबै झोलेर संविधान जारी गराएको र यस बापत नाकाबन्दी भएको र यसको पनि डटेर राष्ट्रिय स्वामित्वलाई झुक्न नदिएर कुनै सम्झौता नगरी संविधानको रक्षा गरेर अगाडि बढ्ने एमाले अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्बाङले आफ्नो दल फुटाउनेहरूले मेडल पाएको टिप्पणी गरेका छन् भने दिल्ली र काठमाडौँमा बसेर एमाले फुटाउन सक्रिय भएकाहरूलाई सरकारले मेडलबाट विभूषित गरेको बताएका छन्। झलनाथ खनालप्रति व्यङ्ग्य गर्दै आज एमाले संविधान दिवसमा आयोजना गरेको कार्यक्रममा नेम्बाङले भने एकजना साथीले दिल्लीबाटै पार्टी फुटाउन भूमिका खेल्नुभयो, उहाँले मेडल पाउनुभयो। काठमाडौँमा बसेर एमाले फुटाउन लाग्ने दुईजनाको परिवारका सदस्यले पनि मेडल पाएको बताएका छन्। उनले माओवादी अध्यक्ष प्रचण्ड र नेकपा एमालेका अध्यक्ष माधव कुमार नेपालप्रति लक्षित गर्दै परिवारका सदस्यहरूलाई मेडल दिलाउन सकेको टिप्पणी गरेका छन्। ओली सरकारको विरुद्धमा मुद्दा लगाउने साथीहरूले मेडल पाउनु भएछ र सँगसँगै मुद्दामा भूमिका निर्वाह गर्नुहुने कानुन व्यावसायिक मित्रहरूले मेडल पाउनु भएको नेम्बाङले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका स्थायी कमिटी सदस्य प्रदीप कुमार ज्ञवालीले आफूहरूको सहयोग बिना संसदबाट एमसीसी पास गर्न सरकारलाई चुनौती दिएका छन्। आइतबार काठमाडौँमा आयोजित नयाँ सरकारको कूटनीतिक अभिमुखीकरण र सभ्य विश्लेषण विषय र विचार गोष्ठी बोल्दै नेता ज्ञवालीले वर्तमान सरकारसँग बहुमत रहेकाले प्रतिपक्ष दलको सहयोग बिना एमसीसी सदनबाट पास गर्न चुनौती दिएका छन्। विगतमा एमाले नेतृत्व सरकारले एमसीसी पास गर्न खोज्दा वर्तमान सत्ता गठबन्धनकै दलहरूले सडकमा आगो बालेको भन्दै सम्झौता गलत भए किन सम्झौता गरेको भन्ने प्रश्न समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका उपाध्यक्ष युवराज ज्ञवालीले आफूहरू माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा नजाने बताएका छन् भने माधव नेपालको पार्टीका नेताहरूले आफूहरू उक्त पार्टीमा जान लागेको भनेर भन्नुभएको स्वाभाविक भएको उनले टिप्पणी गरेका छन् भने रेडियो नेपालको नेटवर्कबाट प्रसारण भएको नेपाली बहस कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। संविधान दिवस संविधान जारी भएको 5 वर्ष नबित्दै संविधानको विरुद्धमा प्रदर्शन भएको छ भने संविधान दिवसको पूर्व सन्ध्यामा वीर गोर्खाली अभियानले नेपालको संविधान 2072 र एमसीसी सम्झौताको विरुद्धमा बुटवलमा र्याली सहित विशाल प्रदर्शन गरेको छ। बुटवलको मणिग्रामबाट सुरु भएको र्याली नयाँ मिल योगीकोटी हुँदै गोलप्राग र ट्राफिक चोकमा पुगेर कोणसभामा परिणत भएको छ भने एमसीसी पास गर्न सरकारले अन्तर्राष्ट्रिय दबाब खेपिरहेको बेला संविधान र एमसीसी विरुद्ध वीर गोर्खालीले शनिबार बुटवलमा विशाल प्रदर्शन गरेपछि शेरबहादुर देउवा नेतृत्व सरकारलाई मात्रै होइन सिङ्गो गणतान्त्रिक व्यवस्थालाई समेत धक्का पुग्ने आयोजनको पक्षले दावी गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी विरोध नभएको बताएका छन् भने उनले एमसीसी भन्दा महत्त्वपूर्ण 5 दलीय गठबन्धन रहेको बताएका छन्। आइतबार जनकपुरमा नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 2 को प्रशिक्षण कार्यक्रमको समापन पक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले आफूहरूका लागि एमसीसी भन्दा गठबन्धन नै महत्त्वपूर्ण रहेको बताएका छन्। लोकतन्त्र, गणतन्त्र, संविधान र राष्ट्रका लागि यो गठबन्धन बनेको भनी एमसीसीका कारण गठबन्धन फाट्ने समेत बताएका छन्। आफूहरूले एमसीसी विरुद्ध नरहेको तर परिमार्जन सहित सर्वदलीय षड्यन्त्र मात्र भएको र एमसीसी पास गर्नुपर्नेमा जोड नदिएको समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असोज पहिलो हप्ताभित्र सरकारले पूर्णता पाउने दावी गरेका छन्। आज आइतबार नेकपा माओवादी केन्द्र प्रदेश नम्बर 2 को प्रशिक्षण कार्यक्रमको समापन पक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले असोज 4 गते र 5 गतेभित्र सरकारले पूर्णता पाउने दावी गरेका छन् भने उहाँले सरकार विस्तार र बाहिर हल्ला भए जस्तो जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टीका कारण सरकार अड्केको समेत बताएका छन्। प्रचण्डले मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी भन्दा महत्त्वपूर्ण 5 दलीय गठबन्धन रहेको उल्लेख समेत दावी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेतृत्व सम्हालेको 2 महिना पुगिसक्दा पनि अझै मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन भने देउवा निकट नेताहरूका अनुसार अझै केही दिन सरकार विस्तार हुने सम्भावना नरहेको बताएका छन्। तर दलहरूले आन्तरिक गृहकार्य भने जारी राखेका छन् भने काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीको आन्तरिक तयारी हुन थालेको छ भने आज आइतबार कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले अझै केही दिन सरकारमा विस्तारका लागि आफू लाग्न नपाउने समेत बताएका छन्। पार्टीभित्रको आन्तरिक विवाद र अध्यादेश निष्क्रिय नभएका कारण सरकार विस्तार हुन नसकेको नेताहरूको धारणा रहेको छ।